भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते।
भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु।
वन्दामि भन्ते। दुतियम्पि वन्दामि भन्ते। ततियम्पि वन्दामि भन्ते।
साधु, साधु, साधु। ल, अब आज मिति 2081 साल चैत महिनाको आज 28 गते, आज बिहिबार होइन कि बुधबार हो? आज बिहिबार। अनि तदनुसार यो 10 दिने दुर्लभ प्रव्रज्या ध्यान शिविरको दोस्रा दिन 4 बजेदेखि 4:45 सम्मको समय भनेको प्रतीत्य समुत्पाद चक्र देशना। प्रतीत्य समुत्पाद चक्र देशना सुरु गर्नुभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव ब्रह्मादि मनुष्यका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा सबै मिलेर तीनचोटि ढोग वन्दना गरौँ ल। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा वन्दना गरिसकेका छौँ। र हिजोको हिजोको यो धर्मदेशनामा हामीले यो चक्रको बारेमा जानकारी, चक्र भने के हो भन्ने बारेमा जानकारी, अनि बुद्ध भगवानले प्राप्त गरेको ज्ञानको बारेमा छोटकरीमा जानकारी गरेका थियौँ। अहिले यसलाई रिभिजन भनौँ, पुनर्ताजगी भनौँ। यो चक्रमा कतिवटा कोठा छन्? देखेको छैन हैन? चार कोठा। कतिवटा कोठा? 1, 2, 3, 4वटा कोठा छन्। यो प्रत्येक कोठामा कति आकार छन्? 5 आकार छन् है। यी 5 आकार। प्रत्येक कोठामा कति आकार छन्? एक कोठामा 5 आकार भएपछि चारवटा कोठामा कति आकार भयो जम्मा जम्मी? 20 आकार। यो 20 आकार अनि 12 कडी, यो 12 कडी 20 आकारलाई के गर्ने? मुखाग्र गर्ने। त्यो समय भएको छ। बुद्ध भगवानले प्राप्त गर्नुभएको ज्ञान समुत्पाद चक्र कहाँ प्राप्त गर्नुभएको? कहाँ? कुन ठाउँमा प्राप्त गर्नुभएको? बोधगयामा। बोधगयामा पिपलको बुटामुनि, जसलाई बोधि वृक्ष भन्छ। त्यो बस्ने आसनलाई के भनिन्छ? बस्ने आसनलाई, जुन आसनमा बसेर ज्ञान प्राप्त गर्नुभयो त्यो आसनलाई के भनिन्छ? बोधि पलङ्के। के अरे? बोधि पलङ्क। पलङ भन्ने पनि त थाहा छैन होइन र? हो, यहाँ हामीले पलङ त सुत्छौँ भनेर त्यहाँ बस्नेलाई पलङ्क भन्छ। बोधि पलङ्कमा ज्ञान पाउनुभएको। यही ज्ञानलाई चाहिँ नि तल माथि गरेर दुईटा लङ्गर छ, एउटा लङ्गर दुईटा लङ्गर छ होइन। यो तल लेखिएको लङ्गरलाई र यहाँ हामीलाई यो ज्ञान दिनको लागि तरिका बताउनु हुने या चाहिँ नि यो यस प्रकारको समुत्पाद चक्रलाई चक्रमा या यो आधार बनाएर जो चाहिँ नि हामीलाई शिक्षा प्रदान गर्नुभयो, उहाँहरूको उपनिश्चय भनेको उहाँहरूको आधार लिएर उहाँहरूलाई श्रद्धापूर्वक आधार मानेर र सम्पूर्ण गुरुभन्तेहरूलाई पनि यो तलको लाङ्गारले लेखिएको वाक्य उच्चारण गरेर उहाँहरूलाई के गर्ने? ढोग वन्दना गर्ने। ल सबैले यता हेरौँ त, अगाडिको यसलाई पढ्ने है त। ल म अघि अघि पाठ पढ्छु, हजुर सँगसँगै पढौँ है त। ल ल सुरु। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुट्टाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल कारण दुई सच्च चार विभाग 12 कडी मौलिक अर्थ तीन सन्धि दुई हेतु तीन बट्ट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। यो मुखाग्र गर्ने, मुखाग्र गरेर अवबोध गरेर मुक्ति हुने, योभन्दा अर्को उपाय छैन अरे, यही नै अन्तिम उपाय हो।
र अब यसलाई यो मूल दुई कारणबाट सुरु गरौँ है त आज। ल, म अघि अघि भन्छु, मेरो पछि पछि भन्नु है। मूल दुई कारण, सबैले आवाज निकाल्ने है। आवाज निकालेर पढ्यो भने छिटो याद आउँछ, छिटो मुखाखर हुन्छ। ल, मूल दुई कारण अभिज्जा र तण्हा, दुई सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्नको कारण विभाग, अनागतको कार्य विभाग। 12 कडी, अभिज्जा, संखार, विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कम्म भव, जाति, जरा मरण। अहिले मौलिक अर्थ म बताउँला, अहिले न। तीन सन्धि, संखार र विञ्ञाणको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कम्म भव र जातिको तेस्रो सन्धि। दुई हेतु, तण्हा र अभिज्जा। तीन वट्ट, क्लेश वट्ट, कम्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा तीन अङ्ग छन्, अभिज्जा, तण्हा र उपादान। कम्म वट्टमा दुई अङ्ग छन्, संखार र कम्म भव। विपाक वट्टमा आठ अङ्ग छन्, विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। तीन काल, बितेको अतीत काल, अहिले उत्पन्न भइरहेको पच्चुप्पन्न वर्तमान काल, पछि हुने अनागत काल। 20 आकार, अतीत कालको कारणहरू पाँच आकार। अभिज्जा, संखार, तण्हा, उपादान, भव। पच्चुप्पन्न कार्यको पाँच आकार, विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना। पच्चुप्पन्न कालको हेतु पाँच आकार, तण्हा, उपादान, भव।
अविद्या, संखार। अनागत कालको विपाक पाँच आकार। विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना। अविद्याको कारणले संखार, संखारको कारणले विञ्ञाण, विञ्ञाणको कारणले नाम रूप, नाम रूपको कारणले सलायतन, सलायतनको कारणले फस्स, फस्सको कारणले वेदना, वेदनाको कारणले तण्हा, तण्हाको कारणले उपादान, उपादानको कारणले कर्मभव, कर्मभवको कारणले जाति, जातिको कारणले जरामरण। जरामरण कहाँबाट आयो? आवाज हराए जस्तो छ है, भोक लाग्यो क्या हो? कि निद लाग्यो? निद त लागेको छैन नि। निद लाग्ने होइन है। जरामरण कहाँबाट आयो? जातिबाट। जाति कहाँबाट आयो? कर्मभवबाट। कर्मभव कहाँबाट आयो? उपादानबाट। उपादान कहाँबाट आयो? तण्हाबाट। तण्हा कहाँबाट आयो? वेदनाबाट। वेदना कहाँबाट आयो? फस्सबाट। फस्स कहाँबाट आयो? सलायतनबाट। सलायतन कहाँबाट आयो? नाम रूपबाट। नाम रूप कहाँबाट आयो? विञ्ञाणबाट। विञ्ञाण कहाँबाट आयो? संखारबाट। संखार कहाँबाट आयो? अविद्याबाट। अविद्याको कारणले यसरी चक्र घुम्ने रहेछ है। त्यहाँबाट फेरि यसलाई अनुलोम भन्छ। पहिला अविद्याको कारणले संखार भनेको यसलाई अनुलोम भन्छ। अनि कहाँबाट आयो भनेर भन्दै जाने हो भने फेरि अन्तिममा कहाँ आइपुग्छ त? फेरि अविद्याबाटै आइपुगेको हुन्छ नि, होइन? हो, त्यो पटिलोम भन्छ यसलाई। के अरे, यसलाई पटिलोम भन्छ पछिकोलाई है। अविद्या, अविद्या, नजान्नु, अज्ञानता, संखार, संस्कार, बनिनु बिग्रनु, मनमा छाप पर्नु, विञ्ञाण, विज्ञान, बुझ्ने चित्त, नाम रूप, मन र शरीर, सलायतन, षडायतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, फस्स, स्पर्श, छोइनु ठोकिनु, वेदना, राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तण्हा, तृष्णा, इच्छा, लोभ, उपादान, अनुराग, आसक्ति, तानिनु, कम्म, कर्म, कायकर्म, वचन कर्म, मनोकर्म, भव, अस्तित्व, बिउ, जाति, जन्मनु, जरा, बुढो हुनु, मरण, मर्नु। यो समुत्पाद चक्रमा जम्मा चार कोठा छन्। प्रत्येक कोठामा पाँच आकार छन्। पाँच चौको भन्ने 5 चौको 20। ल, यसलाई सबैले अगाडि जाने है त। 20 आकार र एकैचोटि 20 आकार र यी आठ आरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। ल है। यहाँ आएर यो चक्रको आउटलाइन है, बाहिरी बाहिरी बोक्राहरू घुमाएको। यो 12 कडीको हामीले अविद्या भने के भनेको थियौँ? अविद्या भन्नाले अज्ञानता, अज्ञानता भन्नाले नजान्नु, नजान्नु भन्नाले अविद्या। यो तिनवटै भन्नु पनि एउटै हो, अविद्या भन्नु पनि एउटै हो। अब अविद्या भनेको चाहिँ नि सुरु हुन्छ। अब केलाई नजान्नु भनेको, के को अविद्या, के को अज्ञानता, यहाँबाट सुरु हुन्छ यसको है। यो यहाँबाट सुरु हुँदाखेरि अरे अविद्या भनेको नजान्नु, केलाई नजान्नु होला? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य के के हो? हिजो पनि भनेको थिएँ होइन? के के होला? दुःख आर्य सत्य, अर्को दुःख समुदय आर्य सत्य, अर्को दुःख निरोध आर्य सत्य, अर्को के होला? मार्ग सत्य या दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य, दुःख निरोधगामिनी आर्य सत्य अरे या मार्ग सत्य अरे। यो चारलाई नजान्नुलाई अविद्या भनियो। हामीले जानेको अविद्या के हो त? हामीले जाने के हो अविद्या? काम गर्नु जान्दैन, पढ्नु जान्दैन, होइन, नाच्नु पनि जान्दैन, खानु पनि जान्दैन, कस्तो नजान्ने भनेको हामीले जानेको अविद्या, होइन? केही गर्न जानेन भने के भन्छौँ? अविद्या गरे, नजान्नेको गरे। तर बुद्ध भगवान्ले भन्न खोजेको के हो त? चार आर्य सत्यलाई राम्ररी नबुझ्नु, चार आर्य सत्य बारेमा ज्ञान नहुनु, त्यो अविद्या हो भनेको। अब पालिमा भन्ने हो भने दुःखे अज्ञानम अविद्या, दुःखे अज्ञानम अविज्जा, दुःखे समुदय अज्ञानम अविज्जा, दुःखे निरोध अज्ञानम अविज्जा, दुःख निरोधगामिनी प्रतिपदा अज्ञानम अविज्जा भनेर। दुःखलाई नजान्नु अविद्या हो, दुःखको कारण नजान्नु अविद्या हो, दुःख निरोध हुन्छ भनेर नजान्नु अविद्या हो। दुःख निरोध गर्ने तरिकाहरू छन्, बाटोहरू छन्, मार्गहरू छन् भनेर नजान्ने अविद्या हो भनेर। यही नै मौलिक अर्थ हो। के अरे अघिको यहाँ छ नि, 5 नम्बरमा मौलिक अर्थ भनेको यो चारवटा, यो 12वटा कडीको, 12वटाको आफ्नो आफ्नो स्वभाव अर्थहरू छ भनेको मौलिक अर्थ। बुझ्यो? यो सोध्यो कसैले भने मौलिक अर्थ भनेको के हो भनेन। अब सिक्दै सिक्दै जाँदाखेरि कसैले भने मौलिक अर्थ भने के भन्ने? सुरु अविद्या। के भन्ने? ल सबैले भने सुरु अविद्या, अन्तिम जरामरण। जरामरण। यी सबै 12 कडीका अर्थहरू, स्वभाव धर्महरू मौलिक अर्थहरू हुन्। बुझ्नुभयो? ल यसरी बुझ्यो भने यो मौलिक अर्थ भन्ने आउँछ। यसो गरेर अब दुःख आर्य सत्यको कुरा आयो। नम्बर 1 मा दुःख आर्य सत्य गरे। त्यो दुःख आर्य सत्यमा पनि दुई भागमा बाँटेको छ। कति भागमा? दुई भागमा। थाहा छ कसैलाई के के हो? पछाडिको अर्कासित चल्ने होइन, अघि चलेर चाहिँ नि एउटालाई भित्ता ग्याकेको ग्याके गरे गरे त है, तिमीलाई पनि ग्याक्ला, फेरि अर्कोले ठुलोले ग्याक्छ। सबै ठाउँमा कसले पिट्ने हो? ठुलोले। बलियोले पिट्ने हो कि होइन? आफूभन्दा निर्बलियोले कसैले पिट्न आउँछ? आउँदैन होइन? बलियोले पिट्ने हो। फेरि तिमीभन्दा पनि अर्को बलियो छ कि छैन? छ। हो, त्यसले पिट्छ भन्ने बुझ्नुपर्छ। त्यसले गर्दा चल्नु हुँदैन। यहाँ ध्यान दिएर सुन्ने। चार आर्य सत्य भनेको के हो? अब परियत्ति शिक्षा दिने। अब कति क्लासको दिने? सेरेन चाहिँ कति क्लासको दिने अब? दिएको होइन एक क्लासको? दिएन? यहाँ कसले दियो के अरे परियत्ति? परियत्ति दिएको हात खडा गर्दा एक दुईजना मात्रै। कति क्लासको? चारको हो। कतिको? चारको दिएको। ए सबै यहाँ त ज्ञानी ज्ञानी बसेको छ। चार क्लासमा त थुप्रै। अहिले दिएको होइन? के नाम हो? जेनिसा। ल हेर्छु मैले कति मार्क्स आएको रहेछ भनेर। पेपर मसँग छ त्यहाँ। ल, चार आर्य सत्य बुझ्न जरुरी छ, सत्य कुरा बुझ्न जरुरी छ। चार आर्य सत्यमा नम्बर 1 मा दुःख आर्य सत्य। दुःख आर्य सत्य भनेको यो संसारमा उत्पन्न हुने सम्पूर्ण प्राणीहरू दुखित छन् या दुःख भोग गरिरहेका छन्। जतिसुकै धनी मानी भए पनि, जतिसुकै ज्ञानी भए पनि, जतिसुकै बलवान भए पनि उनीहरूलाई दुःख छ भनेको। दुःख के को छ त? उहाँहरूले यो सांसारिक जन्ममा लिआएपछि बार बार परिवर्तन भइरहने, एकछिन सुख भए जस्तो हुने, एकछिनपछि फेरि दुःखको अनुभव हुने, फेरि एकछिनपछि सुख भए जस्तो हुने, फेरि दुःख आउने, यो बार बार आइरहने दुःख छ भनेर भन्छ। यो दुई भागमा बाँटिन्छ। कति भागमा? दुई भागमा। नम्बर 1 के होला? शरीरको दुःख। के गरे? शरीरको दुःख अरे। अर्को के को दुःख? मनको दुःख। यसो बुझ्नु पर्यो है। दुईटा दुःख छन्, दुई प्रकारका। नम्बर 1 मा शरीरको दुःख अनि अर्को मनको दुःख। शरीरको दुःख के के होला? शरीरको दुःख नम्बर 1 मा जातिपि दुःख। जाति भनेको जन्मिनु दुःख। अनि 2 नम्बरमा जरा दुःख। जरा भनेको बुढो हुनु दुःख। यहाँ व्याधिपि दुःख छैन। के छैन? व्याधिपि दुःख छैन। व्याधि भनेको रोगी हुने दुःख। व्याधि भने के रहेछ?
रोगी हुनु दुःख, अनि अर्को के छ लास्टमा? मरणम्पि दुःख, अर्को के छ? मर्नु पनि दुःख भनेको। ल, व्याधि किन नलेखिएको होला यहाँ? कहिले अनुमान लगाउन सकिन्छ? यो चक्रमा यो व्याधि किन लेखिएन? किन लेखिएन होला? व्याधि नलेखेको कारण ऊ यहाँबाट बताउँछ, यहाँ है, यतातिर गएर। यो व्याधि नलेखेको कारण के हो भने यहाँ व्याधि हुनुपर्ने तर छैन अरे। यो चक्र भनेको सबैलाई बनाएको अरे, मतलब देवताहरू भयो, देवी देवतादेखि लिएर ब्रह्मादेव, मनुष्य, जीव जन्तु सबैको लागि बनाएको अरे है। यो अब यहाँ 31 भुवनमा चाहिँ नि के छैन? यहाँ 31 भुवनको स्वरूपमा चाहिँ नि यहाँदेखि माथि के छ? सुगति छ, काम सुगति, सुकर्मको बाटो छ। यहाँ देखेछ, यहाँ 31 भुवन, 31 भुवनमा चाहिँ नि यहाँदेखि गन्दै गन्दै जाने हो भने नरक, त्यसपछि यो पशु लोक, प्रेत लोक, अनि यो असुर लोक, मनुष्य लोक, अनि यो ब्रह्म के अरे यो के अरे छवटा देवलोक, 6, 7, 8, 9, 10, 11 देवलोक। यहाँदेखि तलको चाहिँ नि यो काम तिर्यच्छान लोक पनि भन्छ, काम लोक पनि भन्छ यसलाई है। यो कामावचर कुशल लोक, यो कामावचर लोक यसलाई 11लाई भन्छ। त्यहाँ फेरि यहाँ 12 भयो, यो के हो? यो ब्रह्मलोक 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31। यो 31 भुवनको स्वरूप हो। यहाँ व्याधि किन नलेखेको भन्दाखेरि यहाँदेखि माथिकोलाई पनि यो चक्र हो अरे। यो सबै हुन्छ, जन्मन्छ, बुढो हुन्छ, मर्छ, तर यहाँ माथि के हुँदैन? रोग भन्ने हुँदैन। के अरे? देवताहरूलाई रोग भन्ने हुन्न, ब्रह्मालाई रोग भन्ने हुन्न। यहाँ रोगी भएर मान्छे मर्नु पर्दैन। कहाँदेखि माथि? यो छठा नम्बरदेखि माथि चतुर्महाराजिका देवलोकदेखि माथि रोग भन्ने हुँदैन। त्यहाँ टाउको दुख्ने हुँदैन, कपाल दुख्ने, पेट दुख्ने भन्ने कुरा त्यहाँ माथि हुँदैन। त्यहाँ समय आउँछ, समय आएपछि अपने आप च्युत भएर जान्छ, हराएर बिलाएर जान्छ। यहाँ जन्मने पनि यहाँ अन्डा भएर अनि बच्चा भएर जन्मने होइन। यहाँ मर्ने बित्तिकै यहाँ जन्मने जस्तो छ त्यस्तै उत्पन्न हुने, त्यो पनि कलिलै, त्यही पनि जहिले पनि उस्तै देखिने, बुढो नदेखिने, छाला चाउरी नपर्ने यहाँ है, बच्चा हुनु नपर्ने। कहाँ? देवलोकदेखि माथि जस्तो जन्मेको छ, के अरे जन्मने बित्तिकै एकचोटि वयस्क भएर। अर्को कहाँ? यहाँ तलको पनि, तलको यो असुरकाय लोक अनि प्रेत लोक अनि नरक लोकमा पनि त्यहाँ चाहिँ नि जस्तो छ त्यस्तै जन्मन्छ। त्यसलाई उपपत्ति भव भन्ने हो। के भन्ने त्यसलाई? उत्पन्न हुने, अपने आप उत्पन्न हुने। यता पनि जोडेको छ है, हेर्दै जानु, यो सजिलो छ, पछि चक्रमा जाने बुझ्न सजिलो हुन्छ। यसलाई के भन्ने हो? उपपत्ति भव। अनि रोग नहुने ठाउँ कहाँ त? यहाँदेखि माथि अरे। तर जन्मनु त पर्छ नि त, जन्मने बित्तिकै दुःख आउँछ अरे। जन्मने बित्तिकै मनमा चाहिँ नि विभिन्न प्रकारका सन्तापहरू आउँछ, विभिन्न प्रकारका मात्स्यहरू आउँछ, विभिन्न प्रकारका दुःखहरू, मानसिक दुःख पीडाहरू आउँछ, शरीरलाई बोक्ने पीडाहरू आउँछ। यहाँ माथि मानसिक पीडाहरू धेरै हुन्छ। कि कसरी मानसिक पीडा हुन्छ भन्यो भने यहाँ राउने, खाउने, बजाउने, रमाउने त थुप्रै हुन्छ अरे त यहाँ, तर मर्ने बेलामा चाहिँ नि उसलाई छटपटी लाग्छ अरे। किन? यहाँ पुगेको यो देवलोकमा जन्मेको एकैचोटि यहाँ पनि आउन सक्छ अरे। कहाँ? यो नरकलोकमा नै आउन सक्छ अरे।
यो चाहिँ नि असुर कायमा पनि आउन सक्छ अरे, प्रेत भएर पनि आउन सक्छ अरे, यो पशु लोकमा पनि आउन सक्छ अरे। उसलाई चाहिँ नि दुःख लाग्छ अरे, ओहो यत्रो रमाएर बसियो, खुसी भएर बस्यो, यसो हेरेको उसले निमित्त देख्दाखेरि के देख्छ? ला म त कुकुर भएर पो जन्मिन्छु भनेर देख्छ। त्यति बेला खुब पिर लाग्छ अरे। त्यति बेला 7 दिनसम्म केही गर्न सक्छ त्यसले? केही गर्नु सक्दैन अरे। केही गर्नु सक्छ? केही गर्नु सक्दैन अरे। तर यो बुद्ध शिक्षा ज्ञान भएका ध्यान गर्ने अनि बुद्धका शिक्षालाई राम्रोसित जानेको छ भने त्यसले चाहिँ नि त्यही ध्यान बढाउन सक्छ अरे। के बस्नु सक्छ? ध्यान बस्नु सक्छ अरे। त्यहाँबाट ऊ चाहिँ नि माथिको माथि पनि हुन जान सक्छ अरे। तल झर्नु पर्दैन, फेरि पनि उही माथि, त्यहाँभन्दा माथि पनि पुग्न सक्छ अरे। मनुष्य लोकदेखि माथिको, यहाँ मनुष्य लोकदेखि माथिकोलाई के भन्ने त? सुगति, काम सुगति भनेर। यो ठाउँमा जानको लागि यो सुगति, काम सुगतिवाला 6 देवलोकमा देखि माथि जानेवालालाई यो रोग भन्ने हुँदैन। के हुँदैन? रोग भन्ने हुँदैन। त्यही भएर यो चक्र बनाएको कसको लागि पनि? देव ब्रह्मादिको लागि पनि। चक्रको आविष्कार के को लागि गरेको? देवताहरूको ब्रह्माहरूको लागि पनि उद्देश्य राखेर गरेको हुनाले यहाँ चाहिँ नि के नभएको? व्याधि नभएको। कुरो बुझ्यौ? गयो के हो? जाने बेला भयो? सुनेको छैन? परीक्षा हुन्छ कति, के अरे 5 गते परीक्षा हुन्छ है। यस्तै यस्तै सुत्ने सुत्नेलाई सोध्छु मैले प्रश्न। कसले बताउनु रहेछ त्यति बेला प्रश्न हुन्छ है, राम्रोसित याद गर्ने, यता हेरेर याद गर्ने। अनि मर्ने यो शरीरले लिएको दुःख कतिवटा? चारवटा। जन्मनु दुःख, बुढो हुनु दुःख, अनि रोगी हुनु दुःख, मर्नु दुःख। कतिवटा? चारवटा। मुखाखर भयो, के के गरे ल भनौँ त, सबैले भनौँ। सब जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख। यो कै हाम्रो शरीरमा भएको दुःख है। जन्मनु दुःख भनेर भन्, जन्मनु कसरी दुःख होला भनेर बुझ्छ? भर्खरको सानो बच्चाले रे आफूलाई खान मन लाग्यो भने माग्न सक्छ? सक्छ? बोल्न सक्छ? सक्दैन। तर उसलाई भोक लाग्दैन त? भोक लाग्छ, हो कि होइन? ओ बाँच्न चाहन्छ कि चाहन्न? चाहन्छ, तर खाना माग्न सक्छ? सक्दैन। उसलाई बाँच्ने इच्छा छ, खाना माग्न सक्दैन, हो कि होइन? तैपनि उसले जे भेट्यो मुखमा हाल्न सुरु गर्छ। बच्चाहरूलाई देखेछ? भर्खर बामे सरेको बच्चाहरूलाई जे भेट्छ त्यसले मुखमा हालिहाल्छ। यसको मतलब के हो त? ऊ खान पाएँ भने बाँच्छु भन्ने चाहिँ उसको भावना हुन्छ। त्यो के कारणले भएको? जन्मना कारणले। बाँच्नु पर्यो के कारणले? जन्मना कारणले। त्यो तल तलको भयो। अब अलि ठुलो भयो, हो कि होइन? अलि ठुलो भनेको 5-6 वर्ष, 6-7 वर्ष, 7-8 वर्ष भयो। त्यहाँबाट अलिकता गुलियो पायो भने मागेको मागै गर्ने, हो कि होइन? मागेको मागै गर्ने, देऊ कि देऊ, देऊ कि ल्याऊ मलाई भनेर माग्ने, दुःख दिने। अनि ठुलो भयो, अनि 12-13 वर्ष भयो, अनि के चाहियो? के चाहियो? मोबाइल चाहियो। मोबाइल गेम खेल्न दिएन भने हो कि होइन? हो कि होइन होला? यहाँ त नभएर मात्रै होइन कि छ मोबाइल? छ? छ होइन? कसको छ हात खडा गर्नु त? अनि अर्को?
मोबाइल कहाँ छ? यहाँ छ। उहाँ त दोकानमा त जति पनि छ नि, यहाँ भएको पो हुने त। घरमा कसको छ? मम्मीको छ कि अहिले आफ्नै दिइसकेछ मोबाइल किनेर? मोबाइल किनेर फकाएको? पढ्न जान्न भन्दाखेरि जाऊ बाबु मोबाइल किनेर दिन्छु भनेर फकाएको कि के हो? मोबाइल किनेर फकाएर दिएको भने त्यो छोरालाई अरू बिगारेको, के अरे अझै बिगारेको। अलिअलि बिग्रन्थ्यो, कहिले कहिले चोरेर हेर्थ्यो होइन, अलिअलि कहिले कहिले चोरेर हेर्थ्यो, अब मौका पाए भने झट्टै अनलक गरेर हेरिरहेको थियो। त्यो साँच्चै किनेर दिने भनेको अझै बिग्रोस् भनेर दिएको, छिटै बिग्रोस् भनेर दिएको। त्यो के कारणले त्यहाँसम्म पुगेको? चाहियो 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 भने के कारणले त? जन्मनाले। के कारणले? जन्मनाले। नजन्मेको भए चाहिन्थ्यो? नजन्मेको भए यहाँ बसेर सुनिरहनु पर्थ्यो, अनि अघि जस्तै चुन्जेल झगडा गर्नु पर्थ्यो। यो सबै मूल कारण के हो त? जन्मनाले गर्यो। यो जन्मना कारणले गर्दा हामीले यो बेहोर्नु पर्ने। अनि ठुलो भयो, त्यसपछि यो चाहियो त्यो चाहियो गर्दै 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 आखिर चाहियो भने कहिलेसम्म हो? कहिलेसम्म? नमर्दासम्म चाहियो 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 भन्दै बस्दै, चाहियो चाहियो भन्दै बस्दै गर्दै त्यो मूल चाहिने के रहेछ? जाति अरे, जन्मनु अरे। त्यो मात्रै होइन, अझै गहिरो गहिरो तरिकाले भन्ने हो भने त हामी जब यहाँ प्रतिसन्धि चित्त भन्छ, संस्कार र विज्ञानको बिचको चाहिने यो सन्धि पहिलो सन्धि छ। यो पहिलो सन्धिलाई भन्छ प्रतिसन्धि भन्छ यसलाई, हो। यो पहिलो सन्धिलाई प्रतिसन्धि भन्छ। यो प्रतिसन्धि हुँदाखेरिबाट नै हामीले दुःख पाएको हो। यसलाई अहिले अझै पनि धेरै बुझ्ने भएपछि फेरि पछि पछि अर्कोपल्ट आउँदाखेरि व्याख्या गरौँ अलिक बुझेर। यो यहाँ चाहिँ नि पहिला पहिलाकोलाई आइरहेको छ नि होइन, यो चक्र बुझिरहेको सुनिरहेको हुनाले उहाँलाई चाहिँ नि बार बार यो रिभिजन भइरहेछ, नसुन्नाले उसलाई रिभिजन भएको छैन, हो कि होइन? तपाईँहरूले सुनेको थियो? सुनेको थिएन होइन? यो नसुन्दासम्म हुँदैन। त्यो कक्षा 4 मा भएको प्रश्नहरू पनि सबै यसैको आधारमा छन्। जति पनि बुद्ध धर्महरू आधारित छन् सबै यो केमा छन्? यो चक्रकै आधारमा छन्। अभिधर्महरू सबै चक्रकै आधारमा छन्। ल, आज चार आर्य सत्य मध्ये कुन सत्य? दुःख। दुःख सत्य। दुःख सत्यमा पनि चारवटा, जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख। त्यो चारवटा मध्ये पनि मर्नु एक जन्मनुको दुःख कसरी हो त भन्ने कुरा थोरै थोरै, हो कि होइन? थोरै थोरै बताएको। जन्मनाको कारणले नै हामीलाई यो चाहियो त्यो चाहियो, झगडा गर्नु पर्यो, अघि पिटामारी गर्नु पर्यो होइन, विभिन्न प्रकारको चाहिने दुःख आउने कहाँबाट रहेछ त? मूल जन्मनको कारणले। अनि बुद्ध भगवानले त्यो ठाउँ पनि छ जहाँ जन्मै हुन्न भनेर, त्यो कुन ठाउँ होला? कहाँ रहेछ त्यो? निर्वाण। यहाँ नपुग्दासम्म दुःख भन्ने त कहिले पनि छोड्दैन भनेर पत्ता लगायो। यो जन्मनु र मर्नु भनेको त नियमित हो गरे हाम्रो। के गरे? नियमित। जो जन्मन्छ मर्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, हरेक चिज उत्पत्ति हुने विनाश हुन्छ। अनि त्यो कर्मको फलले गर्दाखेरि के हुन्छ? फेरि उत्पत्ति हुन्छ। उत्पत्ति भनेको जन्मनु। के को कारणले?
कर्मको कारणले। कर्म भनेको यहाँबाट सिधै कर्मका यसो रातो रातो घुमाउँदै घुमाउँदै जाने भने कहाँ टुङ्गिएको छ? संखारमा, कम्मबट्टको अङ्गहरू। यसको मतलब कर्म भन्नु संस्कार भन्नु एउटै रहेछ कि रहेछ त? यसको व्याख्याहरू अलग अलग गर्नको लागि, देखाउनको लागि संस्कार भनेको है। यसरी बुझ्दै जाने। ल अहिले चाहिँ 45 मिनट भएको हुनाले फेरि यसलाई म अगाडि बढाउँदै जान्छु। म भोलि व्याधि भनेको के हो, के अरे जरा बुढो हुने धर्म कस्तो हो भन्ने, अनि रोग हुने धर्म कस्तो हो, अनि मरण भनेको कस्तो हो, मरणपछि यहाँ मरण भइसकेपछि फेरि यहाँ कसरी आउँछ त, यो चक्र कसरी घुम्छ त भनेर फेरि त्यतातिर थोरै थोरै मात्रै तपाईँहरूलाई जोड्नेछु। अहिलेलाई यो 45 मिनटको समय पुरा भएको हुनाले यहीँ नै अन्त गर्दछु। ल साधु साधु साधु। ल एउटा एउटा बाँटिदिनु यो। ल यहाँ यो सबैलाई एउटा एउटा बाँटिदिनु त। यो सबैले लिएर आउने, लिएर आउँदाखेरि यहाँ हो तिमीहरू सबै। यो अहिले पछाडिपट्टिको 18 धातु छोडेर पछाडिपट्टि छ भोजन ग्रहण गर्दा, त्यसपछि तल छ 2 नम्बरमा औषधि लिँदा भनेर। अब आजको दानीदातालाई यहाँ छ, यहाँ आजको दानीदातालाई साधु अनुमोदन गर्ने, अनि फेरि औषधि खाँदाखेरि हामीले पच्चबेखडा गर्ने। यहाँ को हो? यहाँ कता गयो त? के भयो? होइन, टाउको दुखेको साँच्चै हो कि हो? दबाई त छ त यहाँ। ल पुग्यो। त्यहाँ पढ्न जानेछ जानेछ त्यति चङ्गा हल्लाइदिए हल्लाउने हो, पढ्ने पनि हो। ल अब यो आजको बिहानै भयो अनुमोदन देशना त बिहानै भइसक्यो। अब चाहिँ नि गिलान पच्चय भनेको, गिलान भनेको औषधि, बिमार हुँदा गर्ने औषधि हो त्यो। अब हामीले अहिले गएर जे पाउँछ त्यो खाने भनेको औषधिको रूपमा, औषधिको रूपमा मैले खाना यो जे पनि खाँदैछु मलाई अति आवश्यक पर्ने औषधिको रूपमा खाने गर्छु भनेर त्यसलाई सम्झने या बार बार उच्चारण गर्नेलाई यो गिलान पच्चय भन्छ है, रोगीहरू भएकोलाई। तल कति 2 नम्बरमा छ, 2 नम्बरमा छ, हेर्नु है त, तल 2 नम्बरमा भोजन ग्रहण गर्दा भनिदिएको तल 2 नम्बर छ औषधि लिँदा भन्ने छ। हो त्यसलाई सबै मिलेर उच्चारण गर्ने। ल ल सबले सुरु गर्ने। यता सुन्नु, यता कहाँ छ? तल 2 नम्बर छ, भेट्यो? लास्टमा छ। ल है, ल सुरु गरौँ। ल ल सुरु। पटिसङ्खाय योनिसो गिलान पच्चय भेषज्जं परिक्खारं पटिसेवामि यावदेव उपन्नानं वेय्याब्याधिकानं वेदनानं पटिघाताय अव्यापज्जपरमात्तायति। साधु, साधु, साधु। ल, यहाँ आएर आजको 4 देखि 5 बजेसम्मको यो समुत्पाद चक्र देशनाको समय समाप्त भएको छ। यसलाई अफ गरिदिनु। यहाँ सुन्नु है त अब। कता हो, कता हो, ज्ञवाली?